Hello everyone, it's me Awas Dhungel from Pulchowk Engineering Campus। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई चाहिँ कति घन्टा पढ्दाखेरि चाहिँ इन्ट्रान्समा नाम निस्किन्छ भन्ने विषयमा कुराकानी गर्दछु। मेरो भनेको चाहिँ मिनिमम तपाईँहरूलाई 10 घन्टाको चाहिँ सेल्फ स्टडी चाहिन्छ भन्ने मेरो एनालाइसिस छ है। 9-10 घन्टा चाहिँ तपाईँले हरेक दिन पढ्नुपर्छ। यो चाहिँ मैले कुन आधारमा भनिरहेको छु भन्दाखेरि मेरो त्यो "How to complete your syllabus in one month" भनेको त्यो भिडियोमा पनि मैले भनेको छु कि तपाईँहरूलाई जति पनि कन्टेन्ट मैले हरेक दिनको लागि दिएको छु होइन, त्यो हरेक दिनको कन्टेन्ट चाहिँ मिनिमम पनि तपाईँको 10 घन्टामा चाहिँ सक्नुपर्छ भन्ने मेरो हो है, मेरो एनालाइसिस हो। तपाईँहरूले चाहिँ 10 घन्टामा सक्नुहुन्छ, सक्नुपर्छ भन्ने कुरा हो है। र अब यसमा 10 घन्टाको कुरा त मैले भनेको कुरा भयो र तर तपाईँहरूले चाहिँ 12 घन्टा, 15 घन्टा, 18 घन्टा पनि पढ्न त सक्नुहुन्छ। तर कुरा के हो भन्दाखेरि तपाईँहरूको त्यो जुन 18 घन्टा पढ्ने जो पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ केही कुराहरूको जवाफ दिनुपर्ने हुन्छ है। के के कुराको जवाफ भन्दाखेरि तपाईँहरूले त्यो 18 घन्टा पढ्नुभयो, जति पढ्नुभयो, तपाईँहरूले चाहिँ त्यो 10 घन्टा पढेको भन्दा चाहिँ बढी इफेक्टिभ भइराख्नु भएको छ त भन्ने एउटा कुरा भयो। अर्को कुरा भनेको चाहिँ तपाईँहरूले चाहिँ त्यो कुरामा तपाईँ 18-18 घन्टा पढ्दाखेरि तपाईँसँग त्यो जुन तपाईँको यो दिमागको जुन तरिकाले तपाईँले सोच्न सक्नुहुन्छ, जुन तरिकाले एक्टिभ हुन सक्छु, त्यो तरिकाले भइरहेको छ त भन्ने कुरा भयो। अर्को कुरा भनेको चाहिँ तपाईँले हरेक दिन कन्सिस्टेन्सी मेन्टेन गर्न सक्नुभएको छ त भन्ने कुरा भयो। 18 घन्टा हरेक दिन पढ्न सक्नुहुन्छ त? पढ्न सक्नुहुन्छ भने त डेफिनेटली होइन, पढ्नुहोस् यार। र अर्को कुरा भयो तपाईँहरूको इम्प्रुभमेन्ट, तपाईँको इम्प्रुभमेन्ट कति भइरहेको छ त भन्ने कुरा। इम्प्रुभमेन्ट, तपाईँको प्रोग्रेस कति भइरहेछ, तपाईँको पुरै प्रोग्रेस माथितिर गइरहेछ कि झन् झन् उँधो झरिरहेछ? डेफिनेटली 18-18 घन्टा पढ्ने यस्तो यो बुद्धि गर्न लाग्नुभयो भने चाहिँ तपाईँको प्रोग्रेस चाहिँ घटेर तपाईँको जेरोमा पुग्न सक्छ है। त्यही भएर चाहिँ सकेसम्म चाहिँ यो एकदमै धेरै घन्टा पढेर म धेरै गर्न सक्छु भन्ने किसिमको यो कुरालाई छोडिदिनुहोस् है। एकदमै स्मार्ट तरिकाले मिहिनेत गर्नुभयो भने आइयु इन्ट्रान्समा सजिलै नाम निस्किन्छ। तर तपाईँले धेरै घन्टा पढेर मात्र बस्नुभयो भने नाम निस्किँदैन, ढुक्क हुनु होला। र अब कुरा के भयो भन्दाखेरि मेरो चाहिँ तपाईँहरूले अझ 10 घन्टा पनि तपाईँहरू पढ्न सक्नुहुन्न, तपाईँको त्यो क्षमताले भ्याइरहेको छैन भने चाहिँ तपाईँहरूको लागि चाहिँ म के भन्छु भन्दाखेरि तपाईँहरू चाहिँ घटाउनुहोस्, आवर अझै घटाउनुहोस् है। तपाईँले 9 घन्टा पढ्न सक्नु भने आठै घन्टा पढ्नुहोस्, ठिक छ, पढ्नुहोस्, तपाईँले सकाउनुहुन्छ क्या। आफूमा विश्वास राखेर म 8 घन्टा पढ्छु, म 8 घन्टामा म सकाउँछु, सकाउँछु, सकाउनै पर्ने छ भनेर सकाउनुहोस्, पढ्नुहोस्। मैले गर्नै पर्ने छ भनेर हरेक दिन एउटा नेक्स्ट लेभलको इनर्जीले तपाईँहरू गर्नुहोस् न, सक्नुहुन्छ। र तपाईँले जुन यो 8 घन्टा घटाइसके पछाडि तपाईँ स्लिपिङ टाइम बढाउन सक्नुहुन्छ। तपाईँलाई मैले 7 घन्टा सुत्नको लागि सजेस्ट गरेको थिएँ भने आठै घन्टा सुत्नुहोस्, सुत्नुहोस्, केही फरक पर्दैन है। तर तपाईँहरूले जुन कन्सिस्टेन्सी मेन्टेन गर्ने कुरा छ, हरेक दिन चाहिँ पढ्ने कुरा छ, हरेक दिन एउटा कन्सिस्टेन्सी मेन्टेन गरेर तपाईँले गर्नुपर्ने काम, आफ्नो कर्तव्यलाई आफूले मजाले पुरा गर्न सक्नुभएको छ भने this is very better है, राम्रो कुरा हो यो। र तपाईँहरूले अर्को एउटा कुरा भन्छु, तपाईँहरूलाई मैले एउटा कहानी पनि सुनाएको थिएँ कि मेरो साथीको, त्यो साथी चाहिँ हरेक शनिबार आयो अथवा तपाईँको सातौँ दिन आयो भनिसके पछाडि चाहिँ उसको घरमा चाहिँ कहिले पूजा हुन्थ्यो, कहिले कहाँ घुम्न जानुपर्ने उसको सेड्युल हुन्थ्यो, कहिले कहाँ उसको दाजुको बिहे हुन्थ्यो, कसको बिहे हुन्थ्यो। अनि ऊ चाहिँ हरेक शनिबारको मोक टेस्ट अथवा सातौँ दिनको मोक टेस्ट चाहिँ उसले छुट्याइदिने होइन। र छुट्याउँदाखेरि के भयो भन्दाखेरि अन्त्यमा उसको नाम निस्केन। मैले यो घटना तपाईँलाई पहिला सुनाइसकेको छु, तपाईँहरूले राम्रोसँग बुझ्नुभएको छ होला। र यो घटना तपाईँ आफूसँग पनि फेरि दोहोऱ्याउन चाहनुहुन्छ भने त अब तपाईँ पनि त्यसै अनुसारको बहाना बनाउने काम गर्नुहोला, अथवा हुन मन छैन त्यस्तो पात्र, होइन, फोटोकपी पात्र हुन मन छैन भने चाहिँ तपाईँहरूले चाहिँ अब त्यस्तो गर्नु भएन भन्ने कुरा पनि राम्रोसँग बुझिहाल्नुभयो है। र अब तपाईँहरूले चाहिँ कन्सिस्टेन्सी मेन्टेन गर्ने कुराहरू भयो, जति घन्टा पढ्नुहुन्छ र तपाईँले रिभिजन चाहिँ गर्नुपऱ्यो, मोक टेस्ट दिनुपऱ्यो र पढिसक्नु पऱ्यो राम्रोसँग। यति कुरा गर्नुभयो भने चाहिँ तपाईँले एकदमै राम्रो रिजल्ट ल्याउन सक्नुहुन्छ। आइयुमा, पुल्चोकमा फुल स्कलरसिपमा मजाले नाम निस्किन्छ। एकदमै तपाईँको यो 50-60 हजारमा, होइन, आइयु पुल्चोकमा पढ्ने कुरा छ, सिटिमिटी कुरा छैन। सिटिमिटी तयारी गर्दै हुनुहुन्न भनेर मैले पहिला पनि भनिसकेको छु, अहिले पनि भन्छु, हो नै त्यही त, किन नभन्नु। र त्यो कुराहरूलाई मनन गरेर मजाले पढ्नु होला, बेस्ट तरिकाले प्रिपेयर गर्नु होला। र अन्त्यमा के भन्छु भन्दाखेरि मेरो च्यानललाई तपाईँले अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, मेरो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, साथीहरूमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। नमस्कार।